के हो रे वास्तवमा यो?
सैनिक शासनको विरोध।
कोरियामा यस्तो मजाले आन्दोलन गर्छन् है, हाम्रोतिर चाहिँ आगो लगाउने, टायर बाल्ने गर्छन्। यहाँ चाहिँ शान्तिपूर्ण आन्दोलन यस्तो भइरहेछ है।
शान्तिपूर्ण आन्दोलन भनौँ न।
त्यो आन्दोलनमा हामी सहभागी भइयो त दाइ।
हामी पनि हुन पायौँ होइन। यो भिडभाड चाहिँ थेगु सिटीमा हो होइन। थेगुमा चाहिँ अहिले यो राष्ट्रपतिले जुन सैनिक शासन लागू गर्छु भनेर त्यो एक दिन गरेको थियो, त्यसकै विरुद्धमा यहाँ आन्दोलन भइरहेको छ।
हामी पनि हिँडौँ क्या त यसो।
हाम्रो केटाहरू पनि यस्तो यस्तो गर न। ए रे ल है, हाम्रो गाइजहरू पनि यहाँ नारा लगाउँदैछ है, राष्ट्रपतिलाई देश निकाला गर भन्दै। हाम्रो केटाहरू पनि पुरा आन्दोलनमा सामेल भइसकेका छन्। केपी ओली मुर्दाबाद,
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद,
केपी ओली मुर्दाबाद,
केपी ओली मुर्दाबाद,
ओलीलाई गाली नगरौँ न।
केपी ओली मुर्दाबाद,
के जाम
केपी ओली मुर्दाबाद,
केपी बा मुर्दाबाद भन्ने
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
उल्टो भएको। यसरी आन्दोलन गरिन्छ कोरियामा चाहिँ होइन। राष्ट्रपतिको गल्तीलाई यसरी जनताहरूले, सबै जनताहरू उठेर यसरी होइन आन्दोलन गर्छन्। हाम्रो जस्तो त्यो पार्टीको झोलेहरू जस्तो होइन, यहाँ चाहिँ सबैजनाले राष्ट्रपतिलाई यो देश छोड, यो देशबाट निक्लिए भनेर यसरी आन्दोलन गरिरहेका छन्। ए केटीहरू, यो लाइन चाहिँ कमसेकम 1 किलोमिटर भन्दा बढी भइसक्यो होइन। त्यति धेरै मान्छेहरू यहाँ जम्मा भएको छन्। अब थेगु सिटी अब धेरै ठुलो सिटी भएर पनि होला।
सैनिक शासनको विरोध हो।
के हो रे वास्तवमा यो?
सैनिक शासनको विरोध।
कोरियामा यस्तो मजाले आन्दोलन गर्छन् है, हाम्रोतिर चाहिँ आगो लगाउने, टायर बाल्ने गर्छन्। यहाँ चाहिँ शान्तिपूर्ण आन्दोलन यस्तो भइरहेछ
शान्तिपूर्ण आन्दोलन भनौँ न।
त्यो आन्दोलनमा हामी सहभागी भइयो त दाइ।
है। हामी पनि हुन पायौँ होइन। यहाँ अगाडि चाहिँ हाम्रो नेताजी आउनु भएको रहेछ एकजना, यहाँको यो एरियाको होला सायद होइन।
उ त्यहाँ देखाउनु न त्यो पेपर पनि के। पेपर के यो पेपर के नदेखाउनु।
충분히 알고 있습니다. 이 나라 이 사람으로 만든 사람이 누굽니까? 내란수괴 윤석열을 탄핵하라! 내란수괴 윤석열을 체포하라! 내란 공범 국민의힘 해체하라! 네, 지금 조만큼 나오고 아마 이후에 관련된 건 저희가 더 조치할 수 있는 걸 조치할 수 있도록 하겠습니다.